आक्रोशित भएको छु। आगोको ज्वालामा म
जलायो।
खानु फेरि पानी खानु।
पानी खान मैले पाएन, कति वर्ष हाल्दैन। के चाहियो हजुर मा? ए तपाईँ यता आउनु रे, भोले बाबा जाप दिएको छु नि त तपाईँको ज्यानमा हुने भन्नुहोस् त।
मा भन्नुहोस् न, के दिउँ हजुरलाई?
केही नदिने रे भयो, पछाडि नबसिदिने रे के कोही। तपाईँ उता जानु, तपाईँहरू पनि सबै यता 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 सब यता आउनु, किनभने उहाँलाई गाह्रो, पछाडि नबस्न भन्नुभएको थियो मलाई। देवीमा हजुरको बसाइ यता ठिक छ, पूर्वपट्टि छ नि त होइन? यो चाहिँ अब तपाईँ कहाँ राखिदिने? यो चाहिँ तपाईँलाई चाहिँदैन, अब चढाइदिन्छु कता कता है। बेल लाउनु पर्छ,
यता यता आइदिनुहोस् त तपाईँ।
सबै पछाडि नबसिदिनुहोस् है। ए के भयो देवीमा? यति आफू नि उता जानु रे, उता पारि जानु सबै भएमा मलाई भन्नु, इसारा गर्नु है। अनि जलपानी खाएर बोल्नुपर्छ, सबै हजुरको भन्नुपर्छ, कति दुःख पाउनुभयो, अब के हुनुहुन्छ, कतिको मान्छेलाई त्यो गर्नुहुन्छ, पापीहरूको नष्ट गर्ने हो तपाईँले है। जसले बुहारी चेली हेप्छ, जसले छोरी चेली बेटीलाई हेप्छ, त्यसको लागि नष्ट पनि गर्नुहुन्छ। अलिकति विचार गर्नुपर्छ तपाईँहरू गाउँलेले पनि, त्यस्तो पापीहरू नआउनु भन्नुहुन्छ मलाई भन्नुभएको ध्यानमा है। जसले बुहारी चेलीलाई त्यो मान्छे चाहिँ उहाँको थानमै नआउँदा हुन्छ अरे है, मलाई भनिसक्नु भएको बिहान अनिष्ट हुन्छ कि सत्य मनले राख्नु पर्यो माको त्यो गरेर। मा सिउँदो फ्याँकिदिने हो हजुरलाई, अनि सिन्दुर लगाइदिउँ कि नलाइदिउँ? लगाइदिने सिन्दुर कि नलाइदिने सिन्दुर? एकै ठाउँमा बाँधिदिने हो कि के हो? एकतिर रहेछ मा, एकतिर बाँधिदिन्छु हस्। मलाई कुरेर बस्नु भएको थियो है मा हजुरले, भोले बाबाले पठाएर। कोही कन्याकुमारी केटी बोलाउनु है। अहिले मैले आत्मालाई कन्याकुमारी केटीमा बोल्छु भन्ने सन्देश पाएको थिएँ हिजो आत्मासँग बोल्दाखेरि। कन्याकुमारी सानो बच्चा, बोल्न सक्ने बच्चा, 10 वर्षसम्मको देवी रूप हो नि त। मैले अहिले ज्यानमा चढाएर बोलाउन सक्छु। सुन पानी छिटो भन्दा छिटो ल्याइदिनु।
सधैँ त्यो सुनकोसमा सुन।
यो पशुपतिको जल मिक्स गर्छु, यता ल्याउनु, यता यता आउनु, यता ल्याउनु आफूलाई सबैलाई। ल तपाईँ पनि लिनुहोस् पशुपतिको शुद्ध जल। ल मेरो वरिपरि भन्छ भन्नेको कुरा रोक्न सकिनँ।
घरे घरे कमेन्ट लेख्ने, आज पनि त्यही भोट लाग्छ भनौँ कि फेरि।
दिनु न तपाईँहरूले ल्याइदिनु सहयोग भन्नु नि,
किनेर ल्याइदिनु पर्यो त नयाँ नयाँ लाउनलाई।
किनेर ल्याइदिनु पर्यो, सहयोग ल्याउनु पर्यो, बोलेर कहाँ हुन्छ?
मान्छेले के के भन्छन् भन्छन्, त्यस्तो टेन्सन लिनु हुँदैन।
टेन्सन लिनु हुँदैन। मान्छेको कुरा सुन्यो भने हेर्नु सुत्न गाह्रो हुन्छ, खान गाह्रो हुन्छ, दुःख पर्यो भनेर नआत्तिनु, सुख पर्यो भनेर नमात्तिनु, कसैलाई नहेप्नु होइन।